अनि यो हजुरसँग भएको ह्यान्डसम चाहिँ को हो नि?
ह्यान्डसम पुलिस अफिसर हो त्यो कहाँ प्वाखमा?
अरूको चाहिँ कपाल काट्दै हिँड्ने, आफ्नो चाहिँ कपाल काट्नु पर्दैन? यहाँ हेर्नुहोस् त कपाल।
यो मान्छे सिबिआई हो, सिबिआई, अनुसन्धान अधिकृत। अब उसले अरूले जस्तो ड्रेस लाएर हिँड्नु पर्दैन के, ऊ जसरी पनि हिँड्न सक्छ। ऊ त पुलिस फोर्सको लागि रहर लाग्दो अफसर हो, जनताको लागि भर लाग्दो अफसर हो र अपराधीको लागि डर लाग्दो।
म खान्न यार, मलाई सिक्नु छैन। यस्तो कष्ट गरी गरी म चाहिँ खान्न।
अरे यार, सुरुवात जेको नि कठिन हुन्छ। तँलाई पहिलो पटक कख सिक्न कति गाह्रो भएको थियो।
ओइ ब्रो, यसले पुरै माइन्ड फ्रेस गर्छ।
तिमीहरू आफै फ्रेस भयो, मलाई ठिक छ।
ओइ ब्रो, त हामी जस्तो ट्यालेन्टले त खाने हो नि, नपत्याए अल्बर्ट आइन्स्टाइनलाई सोध।
I'm sorry.
हामी जस्ताले नखाए यो चुरोट कम्पनी कसरी चल्छ त ब्रो?
ठेक्का लिएको छस् कम्पनी चलाउन। ल तिमीहरू इन्जोय गर, म चाहिँ लागेँ।
ल ल, सी।
होइन, छोरालाई तातो पानी त तार्दिनौ,
हजुर पनि अघि नै तताएर लग्दै होइन मैले।
अनि अझै खोक्दैछ त त्यो त फेरि।
आफ्नो शरीरको ख्याल राख्दैन, जे पाए त्यही खान्छ, अनि नखोकेर कसले खोक्छ त?
यी आजकलका छोराछोरीहरू आफ्नो शरीरको ख्यालै गर्दैनन्। तिमीले भए पनि विचार चाहिँ गर्दै भाइ छोराछोरीको।
के भन्यो भने हजुरले त्यस्तो? मेरो भन्नु नै ती छोराछोरी त हुन् नि।
अनि मलाई चाहिँ कबाडमा दिने विचार गरे।
ए हजुर पनि कति माथिरा भने बुढेसकालमा पनि म छोराछोरीले सुने भने।
अब यसकै खोकी कसले सुन्थ्यो, सुनेर।
तेरो ड्याड आयो है, तेरो ड्याड आयो है, भाग है भाग। ओइ राज, चाँडो भाग है, चाँडो भाग।
थुक्क गधा, तँ जस्तो सन्तान जन्मिनु भन्दा त निसन्तान भइदिएको भए हुन्थ्यो। आफ्नो सन्तानलाई कत्रो मान्छे बनाउला भनेर सोचेको थिएँ, के के नै गरौँला भनेर सोचेको थिएँ, तर त ड्रग एडिक्ट बनिस्। इन्सपेक्टर साहब, यसलाई नछोड्नुहोस्, यसलाई नछोड्नुहोस्।
दाईको लागि खाना ल्याएको।
खाने बेला त भएको छैन के रे, खोइ ल्याऊ।
मुटुमा राखे तिमीलाई,
आँखामा राखे तिमीलाई।
दिल चोरेर लानेलाई, लुकी लुकी हेर्नेलाई।
जय नेपाल सब।
जय नेपाल। हेलो,
म एसपी प्रतापको छोरी।
दाइलाई भेट्न आएको?
हजुर, हजुरसँग केही कुरा गर्नु थियो।
जाउँ न भित्रै। हवलदार साहब त्यो राखिदिनु। बस। Don't worry मुना, गल्ती सबैबाट हुन्छ। राज अहिले पश्चातापमा छ। मैले उसलाई सम्झाएको छु, ऊ सुध्रन्छ।
सर, यो घटनाले मेरो शान्त परिवारमा आगो लागेको छ। ड्याडीको प्रतिष्ठामा आँच आएको छ। त्योभन्दा ठुलो कुरा त मेरो अस्मितामाथि खतरा छ।
हिरा हिलोमा डुबे पनि त्यसको भ्यालुमा कुनै कमी आउँदैन। चन्द्रमामा ग्रहण पृथ्वीकै कारणले लाग्ने गर्दछ, तर पूर्णिमाको रातमा त्यत्तिकै राम्रो देखिन्छ। एउटा सन्तानको लापरवाहीले उसको घर परिवारमा कति दुःख हुन्छ त्यो म बुझ्छु। राज राम्रो मान्छे बन्न सक्छ, तर उसलाई गलत सङ्गतबाट हटाउनु जरुरी छ।
भगवान भरोसा, तपाईँको जस हाम्रो भाग्य सर। कति ह्यान्डसम।